नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म सदीक्षा शाह। नेपालमा गणतन्त्र स्थापना भएको आज 16 वर्ष पूरा भएको छ। गणतन्त्र बहाली केवल व्यवस्था परिवर्तन मात्र होइन, जनताले आफ्नो राष्ट्र प्रमुख आफै छान्न पाउने अवसर पनि हो। वंशका आधारमा शासन सत्ता चलाउने परम्पराको अन्त्य पनि हो। गणतान्त्रिक व्यवस्थासँग जनताका कैयौँ आशा, अपेक्षा र चाहना पनि जोडिएका छन्। जनताको बलमा व्यवस्था फेरिएको छ। जनताले चुनेका जनप्रतिनिधिले पहिलो पटक संविधान बनाएका छन्। शासनको शैली फेरिएको छ। तीन तहका सरकारको अभ्यास भइरहेको छ। आजको समाचारमा आगामी वर्षको लागि प्रस्तुत गरिएको बजेट र गणतन्त्र विशेष सामग्री सहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। सरकारद्वारा आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट प्रस्तुत। देशको आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य। आज गणतन्त्र दिवस। नेपालमा गणतन्त्र स्थापना भएको आज 16 वर्ष पूरा। सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माणमा सरकार प्रतिबद्ध। सुदूरपश्चिम प्रदेश सरकारले कृषकले पाउँदै आएको ब्याज अनुदान रकमको भुक्तानी रोक्का। कृषकले करिब 2 करोड भुक्तानी पाउन बाँकी। भारत र दक्षिणी बङ्गलादेशको तटीय क्षेत्रमा आएको रेमल नामको आँधीको व्यापक असर। अहिलेसम्म 16 जनाको मृत्यु, कैयौँ घरहरूमा क्षति। र तेस्रो टी20 क्रिकेटमा आज पाकिस्तान र इङ्ल्यान्ड बीच खेल हुँदै श्रृङ्खला जोगाउन पाकिस्तानलाई आजको खेल जित्नै पर्ने दबाव।
स्वरोजगार र उद्यमशीलतालाई अर्थतन्त्रको बलियो खम्बा बनाउन यही जेठ 17 गतेदेखि 30 गतेसम्म सातै प्रदेशमा श्रमाधान रोजगार मेला। जेठ 17 र 18 गते विराटनगरबाट सुरु हुने मेला 19 र 20 मा जनकपुर, 21 र 22 मा पोखरा, 23 र 24 मा बुटवल, 25 र 26 मा सुर्खेत, 27 र 28 मा धनगढी हुँदै 29 र 30 गते ललितपुरमा बीट मार्नेछ। आयोजक श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। श्रमाधान रोजगार मेला यही जेठ 17 देखि 30 गतेसम्म।
समाचार अब विस्तारमा। आगामी आर्थिक वर्षको लागि सरकारले 18 खर्ब 60 अर्ब 30 करोड रुपियाँको बजेट विनियोजन गरेको छ। सरकारका अर्थमन्त्री वर्षमान पुनले संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2081-82 को लागि उक्त आकारको बजेट प्रस्तुत गर्नुभएको हो। चालु खर्च 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगत खर्च 3 खर्ब 52 अर्ब, वित्त व्यवस्थापनमा 3 खर्ब 67 अर्ब रुपियाँ विनियोजन गरिएको छ।
अर्थमन्त्री वर्षमान पुनले आगामी वर्ष 2081-82 का लागि 18 खर्ब 60 अर्ब 30 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको छ। संघीय संसदको संयुक्त बैठकमा आज उहाँले 18 खर्ब 60 अर्ब 30 रुपैयाँको बजेट प्रस्तुत गर्नुभएको हो। उहाँले कुल विनियोजन मध्ये चालुतर्फ 11 खर्ब 40 अर्ब 66 करोड अर्थात् 61.31%, पुँजीगततर्फ 3 खर्ब 52 अर्ब र वित्तीय व्यवस्थातर्फ 3 खर्ब 67 अर्ब रहेको बताउनुभयो। सरकारले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका लागि 8 अर्ब 10 करोड रुपियाँ रकम विनियोजन गरेको छ। सरकारले रोजगार ब्याङ्कको स्थापना गरी रोजगारी सम्बन्धी सूचनाको एकीकृत अभिलेख पनि तयार गरिने बताएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत स्थानीय तहमा सूचीकृत बेरोजगारलाई सार्वजनिक निर्माण तथा मर्मत सम्भार आयोजनाका काममा सहभागी गराई करिब 2 लाख व्यक्तिलाई न्यूनतम 100 दिनको रोजगारी प्रदान गरिने बताएको छ। यस कार्यक्रमका लागि 6 अर्ब रुपैयाँ विनियोजन गरिएको छ। यस्तै सरकारले प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा विकास गर्ने भएको छ। अर्थमन्त्री पुनले प्रदेशलाई विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा विकास गरिने बताउनु भएको हो। उहाँले यस अनुसार लुम्बिनीलाई साना तथा मझौला उद्यम, कर्णालीलाई जडीबुटी र सुदूरपश्चिमलाई धार्मिक पर्यटन आर्थिक हब बनाइने बताउनुभयो। यस्तै सरकारले कृषिमा लगानी दशक घोषणा गरेको छ। अर्थमन्त्री पुनले सरकारी, निजी, सहकारी तथा विकास साझेदारबाट कृषि क्षेत्रमा लगानी अभिवृद्धि गर्न विक्रम सम्वत 2081 देखि 2091 सम्मको अवधिलाई कृषिमा लगानी दशक घोषणा गर्नुभएको हो। उहाँले कृषिको व्यवसायीकरण र आधुनिकीकरण गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गरिने बताउनुभयो। यस्तै सरकारले प्रदेश र स्थानीय तहलाई समानीकरण अनुदान, समपूरक अनुदान, सशर्त अनुदान र विशेष अनुदानका साथै राजस्व बाँडफाँडबाट प्रदेश र स्थानीय तहलाई 5 खर्ब 67 अर्ब रुपैयाँ दिन लागि जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा 12 खर्ब 53 अर्ब 52 करोड रुपैयाँ राजस्व सङ्कलन हुने संशोधित अनुमान गरिएको बताउनुभयो। सरकारले चालु आर्थिक वर्षमा 14 खर्ब 72 अर्ब 48 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य राखेको थियो। तर आर्थिक शिथिलताका कारण यो वर्ष लक्ष्य अनुसार राजस्व सङ्कलन हुन नसकेको अर्थमन्त्री पुनले बताउनुभयो। अन्जु चौधरी, एनटिभी कोहलपुर।
आज 17औं गणतन्त्र दिवस। नेपाली जनताको सङ्घर्ष, बलिदान र परिवर्तनसँग जोडिएको गणतन्त्र स्थापनाका अवसरमा आज राष्ट्रिय दिवस मनाइएको छ। नेपाली जनताको आन्दोलन र परिवर्तनको आकांक्षासँग जोडिएको गणतन्त्र स्थापनाका अवसरमा आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा गणतन्त्र विशेष विभिन्न कार्यक्रमहरू भए।
नेपालमा गणतन्त्र स्थापना भएको आज 16 वर्ष पूरा भएको छ। नेपाली जनताको सङ्घर्ष, बलिदान र परिवर्तनसँग जोडिएको गणतन्त्र स्थापनाका अवसरमा आज राष्ट्रिय दिवस मनाइएको छ। नेपाली जनताको आन्दोलन र परिवर्तनको आकांक्षासँग जोडिएको गणतन्त्र स्थापनाका अवसरमा आज लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कार्यक्रम भएका हुन्। दिवसका अवसरमा आयोजित कार्यक्रममा बोल्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री जोगबहादुर महराले गणतन्त्र कार्यान्वयनमा प्रदेश सरकार गम्भीर भएको बताउनु भएको छ।
गणतन्त्र र सङ्घीयताको कारणले हामीलाई सङ्घ, प्रदेश तथा स्थानीय तहका विकास निर्माणका काममा जनतासँग प्रत्यक्ष रूपमा जोडिएर काम गर्ने विशेष अवसर प्राप्त भएको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कडेलले नेपालको राजनैतिक इतिहासको महत्त्वपूर्ण उपलब्धि नै गणतन्त्र भएको बताउनु भएको छ। दिवसको अवसरमा सुर्खेतमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गणतन्त्रमा जनताले सफलता प्राप्त गर्दै जन्मका आधारमा श्रेष्ठता तय गरिने प्रणालीलाई नागरिकको सहभागिताद्वारा आमूल परिवर्तन गरी हरेक नागरिकमा समानता हुने प्रणालीको स्थापना हुनु गणतन्त्रको प्रमुख विशेषताका रूपमा रहेको बताउनु भएको छ।
वंश परम्परामा आधारित शासन व्यवस्थालाई जनतामा निहित सार्वभौम सत्ताको प्रयोग मार्फत जनताले नै छानेका प्रतिनिधिबाट सञ्चालन हुने प्रणालीमा रूपान्तरण गर्नु हाम्रो गणतन्त्रको मूल विशेषता हो।
सुदूरपश्चिम प्रदेश सरकारले पनि 17औं गणतन्त्र दिवस धनगढीमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाएको छ। धनगढीमा प्रभात फेरी आयोजना गरिएको थियो। चटकपुर स्थित शहीद गेटको शहीदको शालिगमा माल्यार्पण गर्दै प्रभात फेरी गरिएको थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले गणतन्त्रलाई संस्थागत गर्न हरेक व्यक्तिले आफ्नो काम गर्नुपर्ने बेला आएको भन्दै विश्वकै उत्कृष्ट व्यवस्था गणतन्त्रको अर्को विकल्प नभएको बताउनु भएको छ।
अब हामी नेपालीहरू समाजवादमा जाने, समृद्धिमा जाने, विकास, सुशासन, समृद्धि हाम्रो चाहना हो। योग्यता, क्षमता, सिपका आधारमा मान्छेहरू मुलुकको राष्ट्र प्रमुख बन्न सकिन्छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था नेपालको विभिन्न कालखण्डमा भएका राजनैतिक रूपान्तरणसँगै स्थापना भएको व्यवस्था हो। गणतान्त्रिक व्यवस्थाले न्यायालयको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता, आवधिक निर्वाचन, कानुनी विधिको शासन सुनिश्चित गरेको र त्यसको कार्यान्वयनमा सरकारले कुनै सम्झौता नगर्ने बताउनु भएको छ।
देशमा समाजवाद उन्मुख आर्थिक सामाजिक रूपान्तरणका लागि राजनीतिक स्थायित्व, सुशासन, विकास र सामाजिक न्याय सहित समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न सरकार प्रतिबद्ध रहेको छ।
युगान्तकारी परिवर्तनको आयामलाई सामाजिक आयामसँग जोडेर समुन्नत प्रणाली विकास गर्न सके गणतन्त्र दिगो बन्नेछ। व्यवस्था उत्कृष्ट भए पनि नागरिकमा किन निराशा र आक्रोश कम गर्दै जान सरकार र राजनैतिक दलको गहन जिम्मेवारी छ। जिल्लास्थित सहकर्मीको सहयोगमा जनक नेपाली, एनटिभी कोहलपुर, बाँके।
सुदूरपश्चिम सरकारले कृषकहरूले पाउँदै आएको ब्याज अनुदान रकमको भुक्तानी रोकेको छ। प्रदेश सरकारले आर्थिक मामिला मन्त्री नभएको भन्दै कृषि ऋणको ब्याज र कृषि बिमाको प्रिमियममा पाउँदै आएको अनुदान रकमको भुक्तानी रोकेको हो। प्रदेश सरकारले कृषि तथा पशुपन्छी व्यवसाय प्रवर्धन नियमावली 2079 अनुसार कृषि तथा पशुपन्छी क्षेत्रको व्यवसायीकरण र आधुनिकीकरण गर्न कृषि व्यवसायमा आबद्ध कृषक, कृषि सहकारी, कृषि समूहलाई कृषि ऋणको ब्याजमा 8% अनुदान दिँदै आएको छ। तर पौष महिनादेखि हालसम्मको करिब 2 करोड भुक्तानी रोकिएको हो। कृषि ज्ञान केन्द्र र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मार्फत 2078 सालदेखि कृषि ऋणको ब्याजमा अनुदान पाउँदै आएका तथा कार्यक्रममा नयाँ जोडिएका कृषकहरूको भुक्तानी रोकिएको हो। आज जेठ 15 गते अर्थात् 17 गणतन्त्र दिवस। दिवसको सन्दर्भमा सरकारले 3 दिने कार्यक्रम गरेर मनाउँदैछ। बितेका 16 वर्षमा बदलिएको व्यवस्थाले कस्ता परिवर्तन देखिए, प्रस्तुत छ गणतन्त्र विशेष सामग्री।
गणतन्त्र विशेषमा आज हामी केन्द्रित हुनेछौँ सुदूरपश्चिम प्रदेशमा। राज्यको आँखाबाट सधैँ दूरमा रहेको सुदूरपश्चिमलाई अहिले सुन्दर पश्चिम बनाउन थालिएको छ। इतिहासमा विभिन्न राजा रजौटाले राज्य सञ्चालन गरेका अनेक राज्यहरूको समष्टिगत स्वरूप हो अहिलेको सुदूरपश्चिम प्रदेश। सेती र महाकालीले सिञ्चित यो प्रदेश 9 जिल्लामा फैलिएको छ। तिङ्कर, छाङ्करू र लिपुलेकदेखि कैलाली र कञ्चनपुरका फाँटहरूमा समेटिएको सुदूरपश्चिमले गणतन्त्र स्थापनापछि कस्तो परिवर्तनको अनुभव गरेको छ, हेरौँ यो रिपोर्टमा।
एकात्मक राज्य व्यवस्थाबाट सदियौंदेखि पछाडि पारिएको नेपालको सुदूरपश्चिम क्षेत्र संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भए पश्चात विकासका रेखाहरू कोरिन थालेका छन्। कहिले राज्यको आँखा नपरेको सुदूरपश्चिमका इलाकाहरूमा अहिले परिवर्तनले छोएको छ। सडकका खाका कोरिएका छन् भने खोलाहरूमा धमाधम पुल बन्दैछन्। समयमै पाठ्यपुस्तक पाएर विद्यार्थीहरू मात्र खुसी छैनन्, मलबिउको व्यवस्था हुन थालेपछि किसानहरू पनि उत्तिकै उत्साहित छन्। तराई क्षेत्रमा बढ्दै गएको औद्योगिकरण र पहाडमा फस्टाएको कृषि उद्यमले युवाहरू सन्तोषको श्वास फेर्न थालेका छन्। स्थानीय उत्पादनले बजार पाउँदैछ, विभेद हट्दैछ, कुसंस्कार र कुरीतिहरू हराउन थालेका छन्। स्थानीय सरकारले आफ्नो चाहना र आवश्यकताका आधारमा आफै कानुन निर्माण गरेर विकासका गतिविधिहरू सञ्चालन गर्दैछन्। 9 जिल्ला रहेको सुदूरपश्चिम प्रदेशमा एउटा उपमहानगरपालिका, 33 नगरपालिका र 54 गाउँपालिका छन्। आफ्ना लागि आफैले योजना बनाउने र कार्यान्वयन गर्ने अभियानमा स्थानीय सरकारहरू सक्रिय देखिन्छन्।
लोकतन्त्रले समग्र क्षेत्रमा, उद्योगको क्षेत्रमा, वाणिज्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, त्यसै किसिमले स्वास्थ्यको क्षेत्रमा गाउँ गाउँमा नगर अस्पतालहरू निर्माण भएका छन्। प्रत्येक वडामा स्वास्थ्य चौकीहरू या स्वास्थ्य केन्द्रहरूको स्थापना भएको छ। सेवा प्रवाह अनवरत रूपमा अगाडि बढिरहेका परिस्थिति भएको हुनाले यो सम्पूर्ण उपलब्धिहरू लोकतन्त्रको उपलब्धि हो।
संघीय राज्य बनेपछि शक्ति र स्रोतको विकेन्द्रीकरण भएको छ। प्रादेशिक विकास संघीयताको एउटा पाटो हो। संघीयताको अभ्यासले स्थानीय र केन्द्रीय स्तरको विकासलाई सन्तुलनमा राख्न मद्दत गरेको छ। प्रदेश सरकारले स्थानीय र संघीय सरकारबीच पुलको काम गरेको छ। सुदूरपश्चिम अथाह सम्भावनाले भरिएको प्रदेश हो। 53 प्रदेश सभा र 16 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिम प्रदेशले स्थानीय र केन्द्र सरकारबीच विकासमा सन्तुलन कायम गरिरहेको छ।
काठमाडौँ केन्द्रित हुनुपर्ने, सिंहदरबारै जानुपर्ने कुरालाई तल तल गाउँबाट विकास, प्रदेशबाट विकास हुने काम भइ नै रहेको छ। तपाईँहरूलाई थाहा छँदैछ। हामीले चाहिँ यो 5 वर्षको बिचमा मात्रै इतिहासदेखि अहिलेसम्म 1000 किलोमिटर बाटो बनेकोमा सङ्घीयता आएपछि प्रदेशले मात्रै 1000 किलोमिटर बाटो बनाइसक्यो। अहिले त्योभन्दा धेरै अगाडि बढ्दैछ। त्यसो भन्दा विकासको क्षेत्रमा, सडक सञ्जालको क्षेत्रमा, कोरोनाको महामारीको बिचमा चाहिँ लड्ने विषयमा, अरू विषयमा पनि प्रदेश सरकारले आफ्नो काम अगाडि बढाइ नै रहेको छ। तर अब अपेक्षा जनताको धेरै भएको हिसाबले त्यो अपेक्षा काम गर्न सकेका छैन, केही प्रश्नहरू उठेका छन्।
सुदूरपश्चिम प्रदेश कुसंस्कार, गरिबी, बेरोजगारी र विपदको अन्त्य गर्दै सामाजिक रूपान्तरण, सांस्कृतिक एकता र समन्वय, कृषि उपार्जन, औद्योगिक र उद्यमशीलता विकासमा काम गरिरहेको छ। कृषि उत्पादनमा प्रदेशलाई आत्मनिर्भर बनाउने योजना जारी छ भने सडक र विद्युत सञ्जालको काम चलिरहेको छ।
ऐतिहासिक राज्य क्षेत्र कोट दरबारको संरक्षण, प्राकृतिक पर्यटन विकासमा प्रदेशको लगानी बढ्दैछ। संविधानले मौलिक हकका रूपमा व्यवस्था गरेको स्वतन्त्रता, समानता, शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक न्याय, सामाजिक सुरक्षा, श्रम, महिला, बालबालिका, दलितका हक जस्ता विषयमा प्रदेश सरकारले विभिन्न गतिविधिहरू सञ्चालन गर्दै आएको छ। तर अहिलेसम्म धेरै अधिकारको ग्यारेन्टी हुन बाँकी छ।
प्रदेश सरकारका नीति कार्यक्रमहरू, बजेटहरू हेर्ने हो भने थुप्रै कानुनहरू, नीतिहरू, पोलिसीहरू, कानुनहरू मानवाधिकारसँग सम्बन्धित, अपाङ्गतासँग सम्बन्धित, जातीय विभेदसँग सम्बन्धित थुप्रै पोलिसीहरू बनेका र कतिपय बन्ने क्रममा रहेको अवस्था छ भने स्थानीय तहले पनि केही प्रयत्नहरू गरिरहेका छन्। तर पनि अब चाहिँ ती बनेका नीति, कार्यक्रम र ती पोलिसीहरूलाई बजेटले चाहिँ सम्बोधन गरेर नागरिकले चाहिँ उपभोग गर्न पाउने वातावरणको सिर्जना भइसकेको स्थिति छैन।
त्यसो त आफ्नै देशको राजधानी काठमाडौँ पुग्न भारतको बाटो भएर हिँड्नुपर्ने बाध्यताबाट हामी विकासको माथिल्लो तहमा आइपुगेका त छौँ, तर नागरिकका अपेक्षाहरू रोकिने कुरा होइनन्। विश्व बजारले विकासको चुली छोइसक्दा सुदूरपश्चिम प्रदेशले तुइन विस्थापित गर्न सकेको छैन। नुनको अभाव खड्किरहन्छ। व्यावसायिक कृषि र पशुपालनले स्थायित्व पाएको छैन। सीमा सुरक्षादेखि तीव्र बसाइसराईका समस्या उस्तै छन्। प्रदेशमा सुशासन कायम गर्ने र नागरिकलाई छिटो छरितो न्याय दिने, राज्य रहेको अनुभूति गराउने गम्भीर दायित्व पूरा गर्नु आजको आवश्यकता हो। राणाकाल, पञ्चायतकाल, बहुदल, राजतन्त्र, लोकतन्त्र र गणतन्त्रको लडाईँमा शहादत प्राप्त शहीदको भावना र मर्मलाई कदर गरेर हातेमालो गर्दै अघि बढ्नु गणतन्त्रको कार्यभार हो। कैलाली सहकर्मी सीताराम ओझा र कञ्चनपुर सहकर्मी दुर्गा उपाध्यायको सहयोगमा दुर्गा भट्ट, एनटिभी कोहलपुर।
2074 साल माघ 7 गते प्रदेशसभाको स्थापना भएको थियो। संविधानको कार्यान्वयनका लागि स्थापना भएका प्रदेशहरूले जनताको अपेक्षा अनुसार काम गर्दैछन्, तर जनअपेक्षा अनुसार प्रतिफल त्यति सहज नभए पनि विकास र परिवर्तनका आधारहरू के निर्माण भएका छन्? हेरौँ आजको आवाजमा सुदूरपश्चिमको आवाज।
संविधानमा केही कमजोर पक्षहरू पनि देखिएका छन्, जसरी निर्वाचन प्रणालीकै कुराहरू, यो समानुपातिक प्रणाली लगायतका कुराहरू छन्। यी कुराहरूमा पनि मूलभूत जो कमजोरीहरू देखिएका छन्, यी विषयहरूमा संशोधन गरेर पनि अगाडि बढ्न सक्यो भने गणतन्त्रले नेपाललाई, नेपालको अर्थतन्त्रलाई माथि उठाउन सक्छ भन्ने मेरो बुझाइ छ।
जनताका हक अधिकारहरू, जनताले पाउने सेवा सुविधाहरू चाहिँ स्थापित भएको चाहिँ हामीले महसुस गरेका छौँ। तर जहाँसम्म लाग्छ अब यो अधिकारका कुराहरू गर्दाखेरि अझै पनि हामी दूरदराजसम्म पुग्न सकेका छैनौँ कि।
दूरदराजमा रहेका गाउँ बस्तीहरूमा विभिन्न खाले समस्याहरू थिए। ती समस्याहरूको न्यूनीकरण भएको चाहिँ निश्चित रूपमा छ। एकतिर समावेशिताको सिद्धान्त जुन अवलम्बन गरियो, यसले महिला, पछाडि परेको वर्ग, दलित वर्ग लगायतका वर्गहरूको उत्थान यसले गरेको छ भने अर्कोतर्फ विभिन्न खालका बस्तीहरूमा, दूरदराजका बस्तीहरूमा खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारको सिर्जना भएको छ।
गणतन्त्र आइसकेपछि देशमा केही पनि भएको छैन भनेर एकदमै निराश भइहाल्नुपर्ने अवस्था त होइन, तर पनि जुन खालको नागरिकले आशा गरेको थियो, भरोसा गरेको थियो विकासको, त्यो अनुसारको चाहिँ महसुस हुने गरी चाहिँ परिवर्तनको आभास चाहिँ हुन सकेको छैन।
समाचारको क्रम जारी नै छ। अहिले एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ।
यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। कैलालीको धनगढी स्थित सेती प्रादेशिक अस्पतालले सेवा विस्तारमा जोड दिएको छ। सुदूरपश्चिम प्रदेशको एकमात्र रेफरल अस्पतालका रूपमा रहेको अस्पतालले सेवा प्रभावकारी बनाउनुको साथै सेवा विस्तारमा जोड दिँदै आएको हो। सेवा विस्तारमा जोड दिँदै आएको सेती प्रादेशिक अस्पतालले एमआरआई सेवा सुरु गरेको छ। सेती प्रादेशिक अस्पतालका प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शेरबहादुर यो सेवाबाट धेरै बिरामी लाभान्वित हुने र शुल्क पनि बाहिरको भन्दा झन्डै 50 देखि 60% कम हुने बताउनुभयो। सेती अस्पतालमा सिटी स्क्यान सेवा पनि सञ्चालनमा रहेको छ। सरकारीतर्फ 50 र विकास समितितर्फ 75 शैय्या गरी 125 शैय्याको स्वीकृति भए पनि बिरामीको चापलाई मध्यनजर गर्दै अस्पतालमा हाल 300 शैय्या सञ्चालन भइरहेको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। भारत र दक्षिणी बंगलादेशको तटीय क्षेत्रमा आएको रेमल नामको आँधीका कारण अहिलेसम्म 16 जनाको मृत्यु भएको छ। आँधीका कारण धेरै भौतिक संरचनामा क्षति पुगेको छ। कैयौँ घर ध्वस्त भएका छन् भने रुखहरू ढलेका छन्। विद्युत लाइनमा क्षति पुगेको छ। यो बीचमा केही डुबेर, केहीको करेन्ट लागेर र केहीको भत्किएका घरमुनि पुरेर ज्यान गुमाएको छ। बंगलादेशको मोंगला बन्दरगाह र भारतको पश्चिम बंगालको सागर टापु आसपासका क्षेत्रमा 110 किलोमिटर प्रति घण्टाको रफ्तारमा आएको हावाहुरी, मुसलधारे वर्षा र ज्वारभाटाका कारण तल्लो तटीय क्षेत्र जलमग्न भएको थियो। अस्ति आइतबार बेलुकादेखि सक्रिय आँधीका कारण झन्डै 10 लाख मानिसलाई सुरक्षित ठाउँमा सारिएको छ। स्थानीय अधिकारीका अनुसार 36 लाख बालबालिकासहित झन्डै 84 लाख मानिस चक्रपातबाट प्रभावित भएका छन्। अब आर्थिक समाचार। सुदूरपश्चिमको अर्थतन्त्र बढेर 4 खर्ब 4 अर्ब पुग्ने अनुमान गरिएको छ। गत आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको अर्थतन्त्र 3 खर्ब 39 अर्ब रुपियाँ पुग्ने अनुमान गरिएको थियो, तर चालु आर्थिक वर्षमा भने 4 खर्ब 4 अर्ब अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा सुदूरपश्चिम प्रदेशको आर्थिक गतिविधिमा खासै सुधार आउन सकेको छैन। उपभोक्ता मूल्यका आधारमा गणना गर्दा सुदूरपश्चिमको 3.41% आर्थिक वृद्धि दर पुग्ने अनुमान गरिएको छ। चालु आर्थिक वर्षमा प्रदेशको आर्थिक वृद्धि दर गत आर्थिक वर्षको भन्दा धेरै र अघिल्लो आर्थिक वर्ष 2078-79 को भन्दा कम हुने देखिएको छ। यो वर्ष सुदूरपश्चिमको कुल गृहस्थ उत्पादन 4 खर्ब 4 अर्ब रुपियाँ पुग्ने अनुमान हो। अब खेलकुद समाचार। पाकिस्तान र इङ्ल्यान्ड बीचको तेस्रो टी20 क्रिकेट आज हुँदैछ। खेल नेपाली समयअनुसार राति 11:15 बजे कार्डिफमा सुरु हुनेछ। चार खेलको श्रृङ्खलामा इङ्ल्यान्ड 1-0ले अगाडि रहेको छ। आजको खेल जितेमा इङ्ल्यान्डले श्रृङ्खला जित्नेछ। यो श्रृङ्खला जोगाउन पाकिस्तानले आजको खेल जित्नै पर्ने दबाव छ। गएको शनिबार भएको दोस्रो खेलमा पाकिस्तान 23 रनले पराजित भएको थियो। पहिलो खेल भने वर्षाका कारण रद्द भएको थियो। चौथो तथा अन्तिम खेल पर्सि बिहिबार हुनेछ। अब मौसम समाचार। नेपालमा स्थानीय वायुको प्रभावसँगै देशको पूर्वी भूभागमा रेमल चक्रवातको सामान्य प्रभाव छ। आज राति कोशी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारद्वारा आगामी आर्थिक वर्षको लागि 18 खर्ब 60 अर्ब 30 करोडको बजेट प्रस्तुत। देशको आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य। आज गणतन्त्र दिवस। नेपालमा गणतन्त्र स्थापना भएको आज 16 वर्ष पुरा। सामाजिक न्यायसहित समृद्ध नेपाल निर्माणमा सरकार प्रतिबद्ध। सुदूरपश्चिम प्रदेश सरकारले कृषकले पाउँदै आएको ब्याज अनुदान रकमको भुक्तानी रोक्का। कृषकले करिब 2 करोड भुक्तानी पाउन बाँकी। भारत र दक्षिणी बङ्गलादेशको तटीय क्षेत्रमा आएको रेमल नामको आँधीको व्यापक असर। अहिलेसम्म 16 जनाको मृत्यु, कैयौँ घरमा क्षति। र तेस्रो टी20 क्रिकेटमा आज पाकिस्तान र इङ्ल्यान्ड बीचको खेल हुँदै श्रृङ्खला चुकाउन पाकिस्तानलाई जित्नै पर्ने दबाव। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।